उपाध्यक्षहरू, महामन्त्रीहरू, पार्टीका अन्य पदाधिकारी सदस्य साथीहरू, उपस्थित अत्यन्तै प्रिय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, हामीलाई विभिन्न माध्यमबाट प्रसारण भइराखेको प्रत्यक्ष प्रसारण मार्फत देश दुनियाँबाट हेरिराख्नुभएका, सुनिराख्नुभएका सम्पूर्ण आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, हामी खास गरी भदौ 23-24 गतेको अकल्पनीय र अपूर्णीय धनजनको क्षति अथवा त्यस प्रकारको ठुलो दुर्घटनापछि अथवा एउटा घटना र विद्रोहपछि पहिलो पटक काठमाडौँमा यस तहको सभामा उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ कि तपाईहरूलाई खालि स्मरण गराउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि निरन्तर रूपमा भन्दै आयो, खास गरी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भनेको आजभन्दा झन्डै 4 वर्ष अगाडि देशका ठुला भनिएका सबै पार्टीको नेताहरूको उपस्थितिमा भन्यौँ कि देश ठिक बाटोमा गइराखेको छैन, देशको अवस्था ठिक छैन। देशको अवस्था ठिक छैन मात्र होइन, जनताले नेतालाई हेर्ने दृष्टिकोण पनि ठिक छैन र नेता भन्ने बित्तिकै जनतामा श्रद्धा होइन, एक प्रकारको घृणा छ। यसलाई हामीले सच्याउनु पर्छ, हामीले सुधार गरेर जानुपर्दछ भनेर हामीले त्यहाँ भन्यौँ। तर नेताहरूलाई त्यो कुरा तितो लाग्यो, त्यही प्रतिक्रिया व्यक्त गर्नुभयो। त्यसपछि पनि हामीले निरन्तर रूपमा भनिराख्यौँ, तपाईहरूले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता भन्ने चिज सुविचारको साथै ल्याउनु भएको होला, राम्रै सोचेर ल्याउनु भएको थियो होला, राम्रै हुन्छ भनेर ल्याउनु भएको थियो होला, तर हाम्रो अभ्यासको यतिका वर्षले के प्रमाणित गर्यो भने यो ठिक रहेनछ। राष्ट्रिय एकताको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले, रोजगारीका दृष्टिकोणले अथवा समग्र दृष्टिकोणले यो ठिक रहेनछ भन्ने कुरा प्रमाणित भयो र तपाईहरूको मनमा पनि यो स्वीकारोक्ति छ। अब यसलाई बाहिर निकाल्नुहोस्, नयाँ समझदारी गरौँ। राजा र राजनैतिक दलहरूका बीचमा नयाँ समझदारी गरेर अगाडि जाउँ र देशलाई दुर्घटनाबाट जोगाउँ भनेर भन्यौँ। तर राजनैतिक दलहरूले हाँसो ठट्टामा उडाए र हामीले फेरि भन्यौँ, तपाईहरू जे सोचिराख्नु भएको छ देशको स्थिति त्यो होइन, तपाईहरू सच्चिनुहुन्न, सुध्रिनुहुन्न भने भाग्नुपर्ने दिन आउन सक्छ है भनेर हामीले भनेको थियौँ। त्यसलाई त झन् हाँसिक मजाकमा उडाइयो। हामीले कसैलाई रिस गरेर भनेका थिएनौँ। र म त अझ व्यक्तिगत रूपमा के भन्छु, नेपाली राजनीतिमा अहिले भएको राजनीतिक पार्टीको नेताहरूमा सबभन्दा बेसी जनतासँग प्रत्यक्ष साक्षात्कार गर्ने मान्छे हो, सबै तहका मानिसहरूसँग भेटघाट गर्ने र सम्पर्क भएको मान्छे हुँ। भलै हाम्रो पार्टी देशको सबभन्दा ठुलो पार्टी हुन सकेन होला, दोस्रो पार्टी हुन सकेन होला, तर जनताको बीचमा सबै वर्ग तहका मान्छेसँग राम्रोसँग जोडिएर बसेको मान्छे हुँ। र फेरि मैले भने, देश तपाईले सोचेको जस्तो अवस्था छैन है, भाग्नुपर्छ है, भाग्नुपर्छ, भाग्न तयार हुनुहोस् त्यसो भए त भनेर भनेको। हामी बुढाहरू कहाँ भाग्न सक्छौँ? तिमीहरू बरु अलिक कुद्न सक्छौ होला, तिमीहरू नै भाग्न तयार हुनु। यत्रो थोत्रो संस्थाको कुरा गरेर, यत्रो थोत्रो संस्था देखाएर हामीलाई भाग भन्ने भनेर फेरि प्रतिवाद गर्नुभयो। कहीँ चेत खुल्छ कि भनेर मैले भने, अब भाग्न सकिँदैन भने र यही कुरामा अडिराख्ने भए हेलिकप्टर प्रयोग गर्नुपर्ने दिन आउँछ, हेलिकप्टरको सुविधासम्म तपाईँहरूले पाउनुहुन्छ भनेर मैले कुनै नेताप्रति अपमानका साथ यो कुरा प्रयोग गरिराखेको छैन, तर आखिर देशमा त्यही अवस्था आयो। र आज पनि म भन्छु, जनताको त्यो आक्रोश केवल त्यस बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई सडकबाट टिपेर राख्नको लागि, बालुवाटारमा राख्नको लागि, सिंहदरबार राख्नको लागि मात्रै भएको थिएन। यो व्यवस्थामा नमिलेका कुराहरू परिवर्तन गर्ने, देशमा सुशासनको सुनिश्चितता गर्ने, शान्ति स्थायित्वको सुनिश्चितता गर्ने र देशभित्रै हाम्रा युवाहरूले गरी खाने वातावरण निर्माण गर्नको लागि थियो, अथवा आमूल परिवर्तनका लागि त्यो विध्वंस भएको थियो। एउटा नेपालीको हातले आफ्नै संसद भवन जलाउने, आफ्नै अदालतहरू तोडफोड गर्ने सम्मको त्यो आक्रोश एउटा मान्छेलाई सत्तामा बसाउन र एउटा मान्छेलाई सत्ताबाट निकाल्नको लागिसम्म मात्रै भएको थिएन भन्ने कुरा फेरि पनि सबैले बुझ्नुपर्छ। र कसैले जनताको यो स्थिति हो र अब चुनाव गर्ने र मुलुकलाई अगाडि लैजाने भन्ने सोचेको छ भने त्यो भ्रम हुन्छ। र हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जिम्मेवार राजनीतिक पार्टी हुनको नाताले यो सरकार बन्ने प्रक्रियाकै बेला हामीले प्रतिक्रिया व्यक्त गरेका छौँ, हामीले हाम्रो सुझाव भनेका छौँ। यो विद्रोह, यो आन्दोलन एउटा मान्छे फेर्ने र 84 को चुनाव 82 मा गर्ने एउटा मध्यावधि चुनावको लागि भएको होइन। यो सरकार बन्ने सँगसँगै केही कुराहरू सुनिश्चित गरेर मात्रै जानुपर्छ। निर्वाचन प्रणालीको बारेमा, राज्य संरचनाको बारेमा, शासकीय प्रणालीको बारेमा, यो देशको संवैधानिक अङ्गहरूमा नियुक्ति प्रणालीको बारेमा टुङ्गो लगाएर मात्रै अगाडि जानुपर्छ। जेनजी आन्दोलनको मागलाई सम्बोधन गरेर मात्रै निर्वाचनमा जानुपर्छ भनेर हामीले भन्यौँ। तर दुई दिन नबित्दै प्रतिगमन भयो, फेरि उही व्यवस्था, व्यक्ति परिवर्तन अनि उही प्रणाली अन्तर्गतको निर्वाचन। म फेरि पनि भन्छु, यो समस्याको समाधान होइन। फागुन 21 गते अथवा यही व्यवस्था अन्तर्गत निर्वाचन गर्नु भनेको समस्यालाई अलिकति परतिर धकेल्ने मात्रै कुरा हो। यो समस्याको समाधान होइन। योभन्दा ठुलो ध्वंस देशले बिहोर्नु पर्ने हुन सक्छ। आज हामीले आवरणमा देखिएका मुद्दा र आवरणमा देखिएका समस्याका कुरा मात्र होइन, आज हामी जनताले, आम जनताले महसुस गर्ने गरी देशको राज्य शक्तिको अवस्था के छ र हामीले बारम्बार भन्दै आएका थियौँ कि नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्दछ।
नेपाल भू राजनीतिको चक्रव्यूहमा फस्ने खतरा छ। त्यो निर्णायकत्व हाम्रो हातमा राख्नको लागि यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो राजनीतिक शक्ति अगाडि आउनु पर्दछ, उसलाई मजबुत बनाउनु पर्दछ र उसको एजेन्डालाई स्थापित गर्नुपर्छ भनेर हामीले भन्दै आएका थियौँ। अहिले थाहा भयो, अहिले प्रमाणित भयो कि भू राजनीतिको चक्रव्यूहमा देश कुन ढङ्गले फसेको रहेछ। अहिले नेपाल भू राजनीतिको गम्भीर चक्रव्यूहमा फसेको छ। यो सबैबाट देशलाई निकास दिनको लागि, देशलाई भू राजनीतिको चक्रव्यूहबाट निकालेर शान्ति स्थिरता कायम गरेर देशलाई अगाडि बढाउनको लागि चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल र अब अहिले आन्दोलनले स्थापित गरेको शक्ति जेनजी, यो पुस्ताको बीच नयाँ समझदारी कायम गरेर मात्रै अगाडि जानुपर्दछ। चुनाव अगाडि नै यो नवीन समझदारी कायम गरेर देशलाई निकास दिनुपर्छ। हामीले राजा, राजनैतिक दल र जेनजी पुस्ताको कुरा गर्दाखेरि हामीले समग्र देशलाई एक ठाउँमा राख्ने प्रतीकात्मक कुरा गरेका छौँ। राजा भनेको राष्ट्रिय एकताको प्रतीक हो, राजनीतिक दल भनेको लोकतन्त्र प्रजातन्त्रसँग सम्बद्ध र जेनजी पुस्ता भनेको हाम्रो भविष्य। यो तिनटाको समझदारीबाट देशलाई निकास दिनुपर्छ। त्यसैले म वर्तमान प्रधानमन्त्रीलाई यहीबाट आग्रह गर्न चाहन्छु, तपाईँ यत्रो ठुलो रक्तपातपछि प्रधानमन्त्री बन्नु भएको छ। तपाईँ यो मध्यावधि चुनाव गर्नको लागि मात्रै प्रधानमन्त्री बन्नु भएको होइन, तपाईँको काँधमा ऐतिहासिक जिम्मेवारी पनि छ। त्यसकारण राजा, राजनैतिक दल र जेनजी पुस्ताको एउटा सर्वपक्षीय सम्मेलनको आयोजना गर्नुहोस् र देशलाई निकास दिने कामको नेतृत्व गर्नुहोस् भन्ने आग्रह गर्दछु। म राजनैतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, देशले अब योभन्दा ठुलो द्वन्द्व बिहोर्न सक्दैन, योभन्दा ठुलो क्षति बिहोर्ने तागत राख्दैन। त्यसकारण अब सबै प्रकारका आग्रह, पूर्वाग्रह र अहंकार त्यागेर सम्झौताको लागि तयारी हुनुहोस्। ठुला केही राजनीतिक दलका नेताहरूले मुख खोल्न थाल्नु भएको छ, उहाँहरू सबैलाई पनि भन्छु, तपाईँहरूको पार्टीमा औपचारिक रूपमा निर्णय गर्नुहोस्। अब नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था कायम गरेर जाउँ। अब यसको विकल्प छैन। कतिपय साथीहरू भन्नुहुन्छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए भयो, त्यसको ठाउँमा राष्ट्रपति छँदैछ त्यहाँदेखि उता भनेर भन्नुहुन्छ। म खास गरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्ने साथीहरूलाई स्मरण गराउन चाहन्छु र आज विद्वत समाजलाई पनि प्रश्न पार्न चाहन्छु, पत्रकार साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। नेपालको राजनीतिमा प्रत्यक्ष कार्यकारी प्रमुखको अवधारणा सबभन्दा पहिले नेकपा माओवादीले अगाडि सारेको हो। उहाँहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गर्नुभयो र हामीले त्यसै बेला भन्यौँ, जनताले आफ्नो कार्यकारी प्रमुख चुन्न पाउनुपर्छ भन्ने कुरा राम्रो कुरा हो, त्यो उत्तम प्रजातन्त्रको कुरा हो। तर हाम्रो जस्तो भूराजनीतिक परिस्थिति भएको देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति खतरनाक हुन सक्छ, त्यो निरङ्कुश पनि बन्न सक्छ र त्यो लेन्डुप दोर्जे पनि बन्न सक्छ। देशमा नयाँ तानाशाहको उदय हुने खतरा वा नयाँ लेन्डुप दोर्जे आउने खतरा हो, त्यो दुईटै हामीले बिहोर्नुपर्छ। त्यसकारण हामीले भन्यौँ त्यसो होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ र अभिभावकीय संस्थाको रूपमा राजा भनेको राष्ट्रपतिको ठाउँमा राजा रहने व्यवस्था हुनुपर्छ भनेर हामीले भन्यौँ। किनभने यस्तो भयो भने प्रधानमन्त्री निरङ्कुश हुने र लेन्डुप दोर्जे बन्ने दुईटै खतराबाट देशले मुक्ति पाउँछ। कतिपय साथीहरू भन्दै हुनुहुन्छ र अहिले जोरदार रूपमा प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचनको कुरा गर्ने साथीहरू र उता राष्ट्रपति भए भइहाल्छ नि भन्ने मानिसहरूलाई म भन्न चाहन्छु, नेपालको राजनीतिमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय आफ्नो चुनावी घोषणापत्रमै उल्लेख गर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। हामीले भनेका हौँ, तर राजाबिनाको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मुलुकको लागि खतरनाक हुन्छ। त्यो प्रधानमन्त्री निरङ्कुश हुने खतरा त छँदैछ, राष्ट्रपति र ऊ एउटै पार्टीको भयो भने निरङ्कुशताको खतरा पनि छँदैछ। हाम्रो जस्तो भूराजनीतिक परिस्थिति भएको देशमा वैदेशिक शक्तिको दबाव प्रभावमा परेर हामीले थाहा नपाइकन हामीले हाम्रो राष्ट्रियता नै गुमाउनु पर्न सक्ने खतरा पनि हुन सक्छ। त्यसकारण हामीले यो छिनछिनमा परिवर्तन हुने प्रधानमन्त्री नहोस्, देशमा 5 वर्षसम्म स्थिर रूपमा सरकार चलोस्, स्थिर सरकार बनोस्, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले सरकार चलाओस् र राजाले राष्ट्रपतिको ठाउँमा बसेर अभिभावकत्व प्रदान गर्ने व्यवस्था होस् भनेर भोलि कुनै सन्धि सम्झौता गर्नु पर्यो भने राजाकोमा जाने ठाउँ, प्रधानमन्त्रीले निरङ्कुश हुन नपाउने, किनभने राजा सेनाको परमाधिपति हुने, जसरी अहिले राष्ट्रपति भए जस्तै हुने व्यवस्था भएपछि प्रधानमन्त्रीले त्यो शक्तिको दुरुपयोग गर्न नपाउने व्यवस्था सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा हामीले गरेको हौँ र यो देशको लागि राजा सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री एकमात्र विकल्प हो। त्यसकारण देशलाई शान्ति, स्थिरता र विकासको बाटोमा अगाडि बढाउने हो भने कुनै दूतावासले बनाउने प्रधानमन्त्री होइन, जनताले आफै भोट दिएर बनाउने प्रधानमन्त्री र राजा रहने व्यवस्थामा जानै पर्छ यो देश, र त्यो अहिले मुलुकको एकमात्र निकास हो। त्यसकारण म भन्न चाहन्छु, एउटा सर्वपक्षीय सम्मेलन होस् जहाँ अहिलेका नमिलेका सबै विषयहरू मिलाउँ। हामीले कसैले हार्ने कसैले जित्ने होइन, सिङ्गो देशले जित्ने एउटा मौलिक व्यवस्था निर्माणको प्रस्ताव गरेका छौँ। त्यहाँ कोही पाखा पर्ने होइन। अहिलेसम्मको आन्दोलन, अहिलेसम्मको परिवर्तनमा निषेध गरियो, एक पक्ष न एक पक्ष जहिले निषेध भयो, तर यो परिवर्तन कसैलाई निषेध गर्ने होइन, सबैलाई सँगै लिएर जाने र अरू कैयौँ वर्ष नेपाली जनताले विद्रोह गर्न नपर्ने, आन्दोलन गर्नु नपर्ने स्थिति निर्माण गर्नुपर्नेछ। र त्यसका लागि म फेरि पनि प्रधानमन्त्रीलाई नेतृत्व गर्नको लागि, प्रधानमन्त्रीलाई अगुवाई गर्नको लागि म हार्दिक आग्रह गर्दछु। यति भएर सबै राजनैतिक दलहरूको बीचमा सहमति भयो। राजा, राजनैतिक दलहरू देशका लागि एक ठाउँ आउने परिस्थिति निर्माण भयो भने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। मैले बारम्बार भनेको छु, दुनियाँ बन्ने नेपाल मात्रै नबन्नु पर्ने कुनै कारण छैन। नेपाल नबन्नुको एउटै मात्रै कारण भनेको अहिलेको भ्रष्ट व्यवस्था र त्यसको नेतृत्व गर्ने मान्छेहरू। हामीले यो भ्रष्ट व्यवस्थामा परिवर्तन गर्ने बित्तिकै, सुधार गर्ने बित्तिकै यो देश बन्न कुनै समय लाग्दैन। हेर्नुहोस् त, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा कुन प्रकारको लुटतन्त्र मचिराखेको रहेछ। हामी जस्तो मानिसहरूले एउटा मुद्दा मात्रै हेर्न पाउँदाखेरि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको एउटा मुद्दा मात्रै हेर्न पाउँदाखेरि 8 अरबको भ्रष्टाचारको कुरा त आइसक्यो, तर त्यसको किस्ता एक किस्ता मात्रै आएको छ, अरू धेरै आउन बाँकी छ, धेरै मान्छेहरू मुद्दामा पर्न बाँकी छ। त्यहाँ एउटा ठेक्का प्रक्रियामा मात्रै भएको भ्रष्टाचारको कुरा आएको छ, निर्माण प्रक्रियामा भएको भ्रष्टाचार बाँकी छ, कर छुट दिएर गरिएको भ्रष्टाचार बाँकी छ भने भैरवा विमानस्थल हेर्नु पर्यो भने, मणिपाल कलेजको बारेमा हेर्नु पर्यो भने, गिरिबन्धुको बारेमा हेर्नु पर्यो भने कति मुद्दाहरू बन्नु। ती सबै चिजहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले राजेन्द्र लिङ्गदेन जस्तो मान्छेले हेर्नु पर्यो भने कति मान्छेहरू जेल जान्छन् होला। कुन प्रकारको लुटतन्त्र मचिराखेको छ। एउटा यो कास्टिङ मात्रै हो, एउटा नमुना मात्रै हो। देश यो भ्रष्ट व्यवस्थाले कसरी कैद गरेर राखेको छ, जनतालाई कसरी बन्धक बनाएर राखेको छ भन्ने कुराको फेरिस्तहरू बिस्तारै देखिँदै गएका छन्। यो सबैबाट मुक्त गर्नको लागि पनि अब मुलुकमा परिवर्तन अपरिहार्य छ। म फेरि पनि भन्छु, सहमतिमा भएन भने फेरि अर्को विद्रोह बिहोर्न तयार हुनुपर्छ। त्यो त हुन्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेनको धम्की होइन,